आज प्रतिनिधि सभाभित्र गृहमन्त्री रमेश लेखकलाई सभामुखले बोल्ने समय दिएपछि उनीहरू वेल घेर्न गएका छन् र लगभग 100 भन्दा बढी मर्यादा पालकले 19 जना माननीय सांसद राष्ट्रिय स्वतन्त्र पार्टीकालाई घेरे। जति जति उनीहरू नारा लगाउँदै थिए गृहमन्त्री त्यति त्यति पोडियममा आक्रोशित देखिनु भएको थियो। उहाँ बेला बेलामा निकै नै आक्रोशपूर्ण ढङ्गबाट अभिव्यक्ति दिएको जस्तो भान हुन्थ्यो। गृहमन्त्रीजीलाई प्रश्न गरिएको छ कि तपाईँको लामो समयदेखि चाहिँ सदनमा बोल्ने जुन चाहना थियो, आज तपाईँको त्यो चाहना पुरा भयो गृहमन्त्रीज्यू, अहिले तपाईँले कस्तो महसुस गर्नुभएको छ भनेर गृहमन्त्रीलाई पनि पत्रकारहरूले प्रश्न गरेका छन्।
महसुस कस्तो लागेको छ?
आज रोस्टमबाटै बोल्ने प्रयास यहाँको निरन्तर जारी
लामो समयदेखि
जो व्यक्तिहरूमाथि मानव तस्करीसँग सम्बन्धित कुराहरूमा अनुसन्धान भइराखेको थियो त्यो व्यक्तिहरू आज पनि आफ्नो पदमा बहाल रहनु भएको छ भनेर यो अमेरिकाको विदेश मन्त्रालयको रिपोर्टले भन्छ। प्रहरी र राजनीतिक नेताहरू सेक्स ट्राफिकिङमा पनि जोडिएको छ नेपालमा भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ।
गाम्भीर्य पटक्कै रहेनछ। उहाँहरूले त लत्तो छोड्न थाल्नु भएपछि हामीले यसलाई समातेका हौँ। यस्तो उधारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ छैन। नक्कली उजुरी र नक्कली केसहरू, नक्कली मुद्दाहरूमा त उहाँको त व्यापक अनुभव छ, त्यही अनुभवबाट बोल्नुभयो होला। प्रमाण ल्याउनुहोस्, आफै नाइके हुनुहुन्छ मन्त्रालयको, गृह प्रशासनको, कारबाही गर्नुहोस्।
आज बोलिहाल्नुभयो होइन, त्यो पनि पेलेरै बोल्नुभयो, पत्र पठाए पनि बाल मतलब छैन, उसैलाई नाइके मानेर हामीले उसले चाहिँ गर्छ भनेर थपडी बजाएर बस्दिनु पर्ने बजाइन्न हजुर।
आफ्नो छानबिन आफैले गर्ने, त्यो समितिले छानबिन के गर्ने? सफ्टवेयर मार्फत बाँडिएको पैसा कहाँ कहाँ पुगेछ, मेरो भागमा आएनछ कि भनेर छानबिन गर्ने।
योगेश भट्टराईलाई हामीले प्रश्न गऱ्यौँ, आखिर रास्वपा किन समेटिएन भन्दा उहाँले भन्नुभएको छ रास्वपामा केही नयाँ साथीहरू हुनुहुन्छ, केही युवा साथीहरू हुनुहुन्छ।
रास्वपा चाहिँ अलि यङ हुनुहुन्छ, यङहरूलाई बिस्तारै ल्याउनुपर्छ। यो कुनै न्यायिक समिति पनि होइन, कुनै संसदीय समिति पनि होइन, सरकारले आफ्नो नियमित प्रक्रियाभित्रबाट गर्ने काम हो।
सरकारले जुन प्रतिबद्धता जाहेर गरेको छ र एउटा टाइमलाइन पनि दिएको छ, हामी 30 दिनभित्र।
होइन अरे, योगेश भट्टराईले भर्खर भन्नुभयो टाइमलाइन छैन भन्नु, भर्खर हामीसँग बोल्नु भएको छ।
तपाईँ यो कुरा गर्नु न, योगेश भट्टराई यो एउटा इस्युमा उहाँहरूको र हाम्रो बुझाइ अलिकति तलमाथि भए पनि समग्र सुशासनका मुद्दामा फेरि हामी एकै ठाउँ हुन्छौँ।
मनिष जायले यो समग्र घटनालाई कसरी हेर्नु भएको छ र समग्र रास्वपाले किन मानेन र यो मुद्दालाई कसरी अगाडि बढाउँछ, आज वेल घेर्न जसरी गयो अब वेल घेर्ने कार्यक्रम कसरी अगाडि बढ्छ अथवा अबको भावी योजना चाहिँ के हो त?
आज जसरी हामी सदनमा प्रस्तुत भयौँ, वेल घेर्न गयौँ, नाराबाजी गऱ्यौँ, माननीय गृहमन्त्री बोलिराख्नु भएको बेलामा उहीँको विरुद्ध जुन नाराबाजी गऱ्यौँ।
माओवादीको अहिलेको यो जुन भूमिका देखायो आज दुई बुँदेमा, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यसलाई हामीले अलि ठुलो हृदय राखेर अलि उदार भएर हेरेको छौँ।
अग्नि सापकोटासँग गृहमन्त्री साट्नुभयो, यथार्थ यो हो नि होइन?
अग्नि सापकोटालाई गृहमन्त्री कहाँबाट आयो त कुरा?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका 19 जना माननीय सांसदले प्रतिनिधि सभाभित्र तहल्कै मचाएका छन्। 19 जना माननीय सांसदले आज प्रतिनिधि सभाभित्र गृहमन्त्री रमेश लेखकलाई सभामुखले बोल्ने समय दिएपछि उनीहरू वेल घेर्न गएका छन् र लगभग 100 भन्दा बढी मर्यादा पालकले 19 जना माननीय सांसद राष्ट्रिय स्वतन्त्र पार्टीकालाई घेरे र गृहमन्त्रीले आफ्नो कुराहरू निरन्तर राखे। र मुख्य विषय के थियो भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टी लगायत प्रतिपक्षीहरूले एउटा अभिभावकको रूपमा नेतृत्वदायी भूमिका खेल्नको लागि वार्ता र संवादको लागि अगाडि बढाइएको थियो। तर फलस्वरूप भयो के भन्दा माओवादी र विशेष गरी प्रचण्डजी सत्तारूढ दलसँग लतरक्कै भए भन्ने त्यो खालको बुझाइ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको रह्यो। र प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका प्रमुख सचेतकलाई बोल्नको लागि सभामुखले समय दिँदाखेरि स्वयं प्रतिपक्षी दलकै माननीय सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले अवरोध गर्यो। रास्वपाका साथीहरूले ढ्याप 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 गरिरहे, एउटा साउन्ड आइरह्यो।
प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकले बोलिरहे, त्यस्तै गरी गृहमन्त्रीले बोल्दा पनि रास्वपाका 19 जना माननीय सांसदहरूले जुलुस र नारा त्यहाँभित्र जस्तो देखिन्थ्यो, नारा कन्टिन्यू निरन्तर लगाइरहे भने मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे। जति जति उनीहरू नारा लगाउँदै थिए गृहमन्त्री त्यति त्यति पोडियममा आक्रोशित देखिनु भएको थियो। उहाँ बेला बेलामा निकै नै आक्रोशपूर्ण ढङ्गबाट अभिव्यक्ति दिएको जस्तो भान हुन्थ्यो, तर तल राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले निरन्तर नारा लगाइरहे, मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे। त दर्शकवृन्द, यो खालका दृश्य आज यहाँ देखिसकेपछि जब प्रतिनिधि सभाको बैठक सकियो अनि बाहिर आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका 19 जना सांसद नै बाहिर आए र प्रमुख सचेतक र दलका उपनेता विराज भक्त श्रेष्ठ र प्रमुख सचेतक सन्तोष परियार विशेष छलफलको लागि पछाडिपट्टि बसे भने बाँकी 17 जना माननीयहरू जस्तो कि डाक्टर स्वर्णिम वाग्ले, त्यस्तै गरी हरि ढकाल, सुमना श्रेष्ठ, मनिष झा, गणेश पराजुली लगायतका माननीय सांसदहरूले संयुक्त रूपमा पालै पालो यहाँ मिडिया समक्ष प्रतिक्रिया दिए। त्यस्तै गरिकन हामीले नेकपा एमालेका माननीय सांसद योगेश भट्टराईसँग पनि हामीले कुराकानी गरेका छौँ कि यो समग्र घटनालाई एमाले कसरी हेरिरहेको छ। त्यस्तै गरी माओवादी केन्द्रका माननीय सांसद शक्ति बस्नेतसँग पनि हामीले कुराकानी गरेका छौँ, आखिर माओवादीले के कुरामा चित्त बुझाएको, राष्ट्रिय स्वतन्त्र पार्टीले त यो विषयमा चित्त बुझाएको छैन, अब तपाईँहरू कसरी जानुहुन्छ? त्यस्तै गरिकन वर्षमान पुन माओवादी केन्द्रका माननीय सांसदलाई पत्रकारहरूले प्रश्न गरे, अहिले बाहिर व्यापक हल्ला छ, तपाईँहरूले सौदाबाजी गर्नुभयो, के अग्नि सापकोटासँग तपाईँहरूको सौदाबाजी हो भन्ने वर्षमान पुनलाई यही पत्रकारहरूले आज यतिसम्म पनि प्रश्न गरेका छन्। त दर्शकवृन्द, समग्र यो खालको स्थिति भएपछि पछि सामूहिक पत्रकार सम्मेलन भइसकेपछि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झासँग पनि कुराकानी गऱ्यौँ। समग्र के हो स्थिति, तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ र आजको घटनालाई मनिष झाज्यू कसरी लिने, तपाईँहरूले कसरी बुझ्नु भएको छ, के छानबिन हुन्छ भन्दा रास्वपाका माननीय सांसदले भन्नुभएको छ आफ्नो लागि आफै छानबिन गर्ने रे, यस्तो पनि हुन्छ, हामी एक्लै हौँ, कसैले साथ दिउन् नदिउन्, राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा जुन अडान छ हामी अडानबाट पछि हट्न सक्दैनौँ भन्ने त्यो खालको प्रतिक्रिया माननीय सांसद मनिष झाले दिएका छन्। त दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ रास्वपाका माननीय सांसदहरू बाहिरिने क्रममा जुन पत्रकार सम्मेलन भनौँ अथवा पत्रकारमाझ जुन प्रतिक्रिया दिएका थिए त्यो हामी राख्दैछौँ र त्यस पश्चात गृहमन्त्रीज्यूसँग पनि यहाँ प्रश्न गरिएको छ। गृहमन्त्रीज्यूलाई प्रश्न गरिएको छ कि तपाईँको लामो समयदेखि चाहिँ सदनमा बोल्ने जुन चाहना थियो आज तपाईँको त्यो चाहना पुरा भयो गृहमन्त्रीज्यू, अहिले तपाईँले कस्तो महसुस गर्नुभएको छ भनेर गृहमन्त्रीलाई पनि पत्रकारहरूले प्रश्न गरेका छन्। त दर्शकवृन्द, यो दृश्य पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ र त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले संयुक्त रूपमा बोलेका प्रतिक्रिया दिएका यी दृश्यहरू यहाँहरू समक्ष हामी राख्दैछौँ।
18 वर्षदेखि यो देशमा राजनीतिक संरक्षणमा भइराखेको एउटा ठूलो सङ्गठित अपराध जसलाई भनिन्छ भिजिट भिसा र मानव तस्करी, त्यो नियन्त्रण होस् र भोलिदेखि कोही नेपाली लुटिन ठगिन बाध्य नहोस् भन्ने मात्र हाम्रो प्रयास हो, यो हाम्रो माग हो। र यसको लागि हामीले न्यायिक छानबिन समिति वा उच्च स्तरीय छानबिन समिति मागेको हौँ। हामीले यथाशीघ्र त्यो गठन हुनुपर्छ भनेका हौँ र त्यो अनुसार हामीले यो समस्या समाधानको लागि के के उपाय कसरी गर्न सकिन्छ भनेर हामीले 5 बुँदे तपाईँहरूमाझ पहिला नै गत सप्ताह नै प्रस्तुत गरिसकेका छौँ। त्यसैमा हामी आज पनि अडान छौँ र त्यसरी नै अगाडि बढ्न चाहन्छौँ। यसमा केही थप आफ्नो धारणाहरू राखिदिनको लागि र तपाईँहरूको प्रश्नको जवाफ दिनको लागि म पार्टीका कार्यवाहक सभापति, उपसभापति लगायत अरू सांसदहरूलाई, संसदीय दलको उपनेता, हाम्रो प्रमुख सचेतक लगायत सबैलाई अनुरोध गर्दछु, उहाँहरूबाट सुनौँ। धन्यवाद।
म एउटा विषयबाट सुरु गरेँ सबै साथीहरूलाई। यो जुन भिजिट भिसा र मानव तस्करीको विषय छ त्यो अत्यन्त गम्भीर छ भनेर मैले सदनमा सुरुमा नै उठाएको थियो। यो कुनै एउटा अख्तियारले भ्रष्टाचार अथवा घुसको लेनदेनको विषय मात्रै होइन, यो एकदमै सङ्गठित रूपमा गरिएको अपराध हो र यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको मान सम्मान गिरिराखेको छ। यो डोमेस्टिक इस्यु नेपालको मात्रै विषय होइन कि यो अन्तर्राष्ट्रिय रूपमा चासो दिएको विषय हो भनेर म तपाईँहरूलाई एउटा रिपोर्टको अलिकति सारांश पनि देखाउँछु। यो अमेरिकाको विदेश मन्त्रालय युएस डिपार्टमेन्ट अफ स्टेटको 2024को ट्राफिकिङ पर्सन्स रिपोर्ट भन्को नेपाल खण्ड हो।
यसले के भन्छ भने नेपाललाई उहाँहरूको मूल्याङ्कनमा नेपाललाई चाहिँ डाउनग्रेड गरिएको छ र वाच लिस्टमा, टायर 2 वाच लिस्टमा 2024मा नेपाललाई राखिएको छ भन्छ। किन नेपाललाई राखियो त? नेपालले के गरेन त? नेपालले केही नीतिगतहरू काम त गरेन। तर यो रिपोर्टले के भन्छ भने, म अङ्ग्रेजीमै यहाँहरूलाई पढेर सुनाउने अनुमति चाहन्छु। जो सरकारमा हुनुहुन्छ, सरकारी व्यक्ति, राजनीतिक व्यक्तिहरूको संरक्षणमा यो काम भइराखेको छ, ह्युमन ट्राफिकिङ भइराखेको छ भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। के गरेन त नेपाल सरकारले? The government did not report the status of case involving allegedly complicit officials previously investigated or charged with trafficking crimes, and some officials previously accused of human trafficking remain in office. जो व्यक्तिहरूमाथि मानव तस्करीसँग सम्बन्धित कुराहरूमा अनुसन्धान भइराखेको थियो, त्यो व्यक्तिहरू आज पनि आफ्नो पदमा बहाल रहनु भएको छ भनेर यो अमेरिकाको विदेश मन्त्रालयको रिपोर्टले भन्छ। यसले के पनि भन्छ भने some government officials including parliamentarians, सांसदहरूसहित maintain close ties with employment agencies resulting in potential conflict of interest. राजनीतिक व्यक्तिहरू इभन सांसदहरू पनि यो जालोमा जोडिनु भएको छ भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। साथसाथै यसले के पनि भन्छ भने some police and political leaders were allegedly complicit in sex trafficking through financial involvement in adult entertainment sector. भनेको प्रहरी र राजनीतिक नेताहरू सेक्स ट्राफिकिङमा पनि जोडिएको छ नेपालमा भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। हामीले यो विषयलाई अत्यन्त गम्भीरताका साथ हेरिराखेका छौँ। यो कुनै डोमेस्टिक, यो घुसको नागरिकता बनाउन जाँदाखेरि एउटा कर्मचारीले घुस लियो भनेर हामीले गृहमन्त्रीको राजीनामा मागिराखेका होइन, अथवा यसमा छानबिन हुनुपर्छ भनेको होइन। यो विषयलाई नेपालले मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा अत्यन्त चासोको साथ हेरिएको छ र त्यो गम्भीरता सत्तासीन पार्टीहरूले देखाउनुपर्छ भन्ने हाम्रो माग हो। धन्यवाद।
साथीहरू, अलिकति अहिले भर्खरै देखिहाल्नु, यो आन्तरिक हाम्रो चाहिँ डोमेस्टिक इस्यु मात्र रहेन, अब राष्ट्रिय सुरक्षासँगै गाँसिएको अन्तर्राष्ट्रिय आयामबारे अहिले हाम्रो विदेश विभाग प्रमुख शिशिर खनालले धेरै गम्भीर कुराहरू राखिसक्नु भएको छ। यसमा हामीले तपाईँहरूलाई चासो होला, रास्वपाले चाहिँ अहिलेको यो नेकपा माओवादी र सरकार पक्षबीच जुन सहमति भयो त्यसमा किन सहभागी भएन भन्ने चासो यहाँहरूलाई छ। केही दिनदेखि हामीले नै 5 बुँदे प्रस्तावहरू राखेका थियौँ, यहाँहरू सबैलाई थाहा छ। यसमा चाहिँ त्यो ठोस प्रतिबद्धता आएन। हामीले उच्चस्तरीय छानबिन आयोग वा समिति भनेका थियौँ। यसमा सरकारलाई विकल्प पनि दिएका थियौँ कि जाँचबुझ आयोग 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोगतिर हामी जाउँ। त्यो गर्नुहुन्न भने बढी पोलिसी इस्युतिर जाने हो भने चाहिँ संसदीय छानबिन समितिको मोडलमा हामी चाहिँ जुन सहकारीको विषयमा यहाँ राम्रो अभ्यास पनि भएको थियो, शिशिर खनाल त्यसैमा चाहिँ बसेर धेरै नीतिगत सुझावहरू पनि दिन सक्नुभएको थियो। हामीलाई लागेको थियो उहाँहरू यत्रो ठुलो इस्युप्रति गम्भीर हुनुहुन्छ भन्ने लागेको थियो। त्यो गाम्भीर्य पटक्कै रहेनछ। उहाँहरूले त लत्तो छोड्न थाल्नु भएपछि हामीले यसलाई समातेका हौँ। हामी आशा गरिएको एउटा उदीयमान राजनीतिक शक्ति भएको हुनाले यति गम्भीर इस्यु, राष्ट्रिय र अन्तर्राष्ट्रिय आयाम बोकेको इस्युलाई हामी यसै छोड्नेवाला छैनौँ। यो अनन्तकालीन हाम्रो सङ्घर्ष आजदेखि शङ्खनाद गरिएको छ। यो आम नेपाली जनताले चाहिँ म सन्देश पनि दिन चाहन्छु हाम्रो पार्टीका तर्फबाट। अर्को समय सीमा पनि छैन, कहिलेदेखि सुरु गर्ने, टिओआर के हो, कहिले सम्पन्न गर्ने हो, त्यो म्यान्डेट र ऊ पनि छैन। यस्तो उधारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ छैन, बेकुफ छैन। त्यही भएर हामीले चाहिँ यस्तो उधारो सम्झौता, कमिटमेन्ट नभएको सम्झौता, फासफुस पार्ने नियतले गरिएको सम्झौतामा हामी सहभागी हुन सक्ने कुनै गुन्जायस थिएन। नियत ठिक भएको भए हाम्रो 5 बुँदेबाट संवाद गर्न सकिन्थ्यो, समय सीमामा हामीले अलिकति नेगोसिएट गर्न सकिन्थ्यो। तर नन नेगोसिएबल इस्यु चाहिँ संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोगमै चाहिँ हाम्रो अडान थियो। अन्य कुराहरूमा बरु गृहमन्त्रीको राजीनामा पनि पछि आउने गरेर हामी एकछिनलाई सदाशयता देखाउने मनस्थितिमा पनि थियौँ।
माननीयज्यू, गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने तपाईँहरूले त्यो नक्कली
त्यसैले म सकौँ है, पक्नुहोस्, म सकौँ। त्यसैले यो इस्यु यसरी भइसकेपछि हामी आजको सम्झौतामा सहभागी भएनौँ र 4-5वटा मुद्दामा हामीले उत्तर खोजिरहेका छौँ। आज उहाँले के बोल्नुभयो भनेको पछि हेरौँला, सुनौला, जाँगर चल्यो भने सुनौला।
होइन नि, होइन, तपाईँहरूलाई गम्भीर आरोप लाउनु भएको छ।
तर
तपाईँहरूले नक्कली पीडित खडा गरेर पार्टी कार्यालयमा बसेर नक्कली त्यो पीडित खडा गर्नु भएको छ भनेर भन्नुभएको छ तपाईँले।
उहाँहरूलाई त यसको व्यापक अनुभव छ। नक्कली उजुरी र नक्कली केसहरू, नक्कली मुद्दाहरूमा त उहाँको त व्यापक अनुभव छ, त्यही अनुभवबाट बोल्नुभयो होला। प्रमाण ल्याउनुहोस्, आफै नाइके हुनुहुन्छ मन्त्रालयको, गृह प्रशासनको, कारवाही गर्नुहोस् होइन। त्यसमा बकाइदा बधाई र पर्खनुहोस्, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
कारबाहीमा पर्नुहुन्छ भनेर भन्नुभएको छ।
त्यसैले पाँचवटा मुद्दामा हामीले उहाँको वाचमा भएको, उहाँको मुनिका निकायहरू, अध्यागमन विभाग होइन, त्यसपछि प्रहरी प्रशासन, सिआइबी, यो साराको चाहिँ संलग्नता भएको भनेर आइरहेको छ। एउटा तीर्थ भट्टराईले घुस खाएको इस्यु मात्र होइन यो। अख्तियारले चाहिँ एउटा सार्वजनिक ओहदा ग्रहण गरेको व्यक्तिले व्यक्तिगत निजी लाभ लियो कि लिएन भन्ने मात्र विषयमा उसको सेरोफेरोमा हुन्छ। हामी सङ्गठित अपराधको कुरा गरिरहेका छौँ। यति ठुलो जालो छ, म्यान पावर, एयरलाइन्सदेखि लिएर ट्राभल एजेन्सी, विदेशी र स्वदेशी नियोगमा काम गर्ने मानिसहरू, अहिले हाम्रो साथीहरूले सङ्कलन गर्नुभएको प्रमाणमा 3000 जति उजुरी आएका छन्, 3000 जति उजुरी। त्यो बुझाउँछौँ हामी, सम्बन्धित निकायलाई बुझाउँछौँ, अख्तियारमा बुझाउँछौँ, गृहमन्त्रीलाई चासो छ भने उहाँको मन्त्रालयमा पनि हामी बुझाउँला। त्यसैले यो जनगुनासोको यावत इस्युजहरू छन्। अर्को आज मनिष झाले भनिसक्नुभयो, अख्तियारबाट पटक पटक चिठी काटिएको छ, नजरअन्दाज गरिएको छ, अनदेखा गरिएको छ। यसलाई हामीले कर्तव्य च्युतको चाहिँ संज्ञा दिएका छौँ, अङ्ग्रेजीमा डेरेलिक्सन अफ ड्युटी भनेका छौँ। त्यसको लागि नैतिकताको ठुलो ठुलो पाठ पढाउने, उपदेश दिने गृहमन्त्रीले पोहोर यहीँ भन्नुभयो होइन, प्रश्न तेर्सिना साथ कुनै पनि माननीय मन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने आफैले बनाएको होइन त्यत्रो मानक। आज कुन नैतिकतामा चाहिँ रोस्टरमा उभिएर अरूलाई उपदेश फेरि दोहोऱ्याउँदै हुनुहुन्थ्यो? यी यावत इस्युहरू छन्। अर्को हाम्रो पार्टीका सभापति गृहमन्त्री हुनुहुँदाखेरि धेरै रिफर्महरू गरिएको थियो, त्यो जम्मैलाई रिभर्स गरिएको छ, उल्टाइएको छ। त्यसैले यो नैतिकताको विषय, सङ्गठित अपराधको प्रमाणमाथि प्रमाणमाथि प्रमाण, घुस कसरी बाँडिन्थ्यो भन्ने सफ्टवेयरको समेत चाहिँ न्युज आइसकेको छ होइन। नैतिकताको विषय, डेरेलिक्सन अफ ड्युटीको विषय, जनप्रमाणको यत्रो ठेलीका ठेली अब हामी संसदमा ल्याएर पढ्छौँ। अब यो जनताले दिएका कुराहरू सबै हामी पढ्छौँ। र पाँचौँ चाहिँ गरिएका सुधारहरू, हाम्रो कार्यकालमा भएका सुधारहरूलाई रिभर्स गरिएको छ। कारबाही गरिएको व्यक्ति सम्बन्धित मन्त्री हटेको तेस्रो दिन चाहिँ फर्काएर राखिएको छ। यसको अकाउन्टेबिलिटी हुनु हुँदैन। यति ठुलो चाहिँ मानव बेचबिखन र तस्करीको सञ्जाल तोड्नको लागि गाम्भीर्य खै, श्री तीनहरूमा गाम्भीर्य खै, त्यो प्रश्न हामी उठाउँछौँ। र यो मुद्दा यहाँ त साइलेन्स गर्न सकिन्छ, माइक्रोफोन छैन, यो आज नै स्वर एकदम चाहिँ हाम्रो नाराबाजीले गर्दाखेरि होइन बुलन्द गरेका छौँ, तर यो जनतामा चाहिँ हामी लान्छौँ। त्यसैले यो समग्रतामा किन आज सही गरेनौँ र मुद्दाहरू किन अब जीवित छन् र यसलाई हामी सशक्त रूपमा अगाडि लान्छौँ भन्ने कुरा मैले राख्न चाहेँ। अरू साथीहरू
तपाईँहरूले मान्ज्यूलाई नै क्वेसन, मान्ज्यूलाई, स्वर्णिम मान्ज्यू, जस्तो तपाईँहरूले विगतमा चाहिँ गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुहुन्थ्यो, यसपालि चाहिँ तपाईँहरूले गृहमन्त्रीलाई सुन्नु भएन नि, किन त्यस्तो भयो?
यस्तो होला, संसदीय अभ्यासमा केही गल्तीहरू भएको छ भने व्यक्तिबाट होइन है, ए यो सांसदहरूको चाहिँ नि मुख बन्द गर्नु हुँदैन थियो भने एउटा स्वीकारोक्ति चाहिँ आउनुपर्छ। हामीले गल्तीबाट सिक्ने कसरी? गल्ती भयो भनेर पहिला अक्नोलेज गर्नु पर्यो नि। त्यो त यस्तो के भन्छ, हामीभन्दा 10 टाइम्स लङ्गर एक्जिस्टेन्स भएको पार्टीलाई हामीले सिकाउनु पनि खोजेको, उहाँले रविजीलाई बोल्न नदिएको त्यो गल्ती थियो भनेर पार्टीले एकताली एडमिट गरोस्, ताकि अबको आउने जुनसुकै सांसदहरूले पनि मन्त्रीले पनि आफ्नो कुरा त्यो बेसिक ह्युमनको जुन हाम्रो राइट हुन्छ त्यो चाहिँ नि एक्सर्साइज गर्न पाओस्। अहिले त मलाई लाग्दैन नेपाली काङ्ग्रेसले सिक्यो, हामीले त नेपाली काङ्ग्रेसलाई सिकाउनलाई उहाँहरूलाई भनेको पनि हो, सही हो, तपाईँहरूले एकताली एक्सेप्ट गर्नुहोस्, एक्सेप्ट गरिदिनुहोस्।
सिकाउनु भयो कि सिक्नुभयो भन्ने,
त्यति बेला पनि मिस्टेक थियो, त्यो मिस्टेक एडमिट गरिसकेपछि पो अगाडि जान्छ। उहाँहरूले के सिक्नुभयो त? पेलेर जाने बाहेक केही सिक्नुभयो? अहिले उहाँहरूको जुन कोएलिसन छ त्यहाँबाट पेलेर जाने बाहेक उहाँहरूले त केही सिक्नु भएन। सो यो चाहिँ नि मैले सबैलाई अनुरोध गरेँ, बोल्नु पाउनु सबैले पर्छ, तर त्यो गल्तीको स्वीकारोक्ति नै छैन भने त उहाँहरूलाई त हामीले सिकाउनु पर्यो नि होइन? हामी 3 वर्षको पार्टी भए पनि एकदम क्लियर होइन।
उहाँहरूले बोल्न दिनु भएन, त्यही भएर हामीले पनि बोल्न दिएनौँ भन्ने हो।
हजुर, मैले फेरि तपाईँलाई सम्झाएँ, संसदीय अभ्यासमा गल्ती भइसकेपछि त्यो गल्ती थियो भनेर स्वीकारोक्ति अहिलेसम्म नेपाली कङ्ग्रेस पार्टीले एउटा विज्ञप्ति ल्याएछ, संसदमा बोलेको छ, छैन। त्यो त हामीले सिकाउनु पर्यो नि एकअर्कालाई अभ्यासबाट होइन, त्यो सिकोस् भनेर हाम्रो भित्रैदेखिको आकाङ्क्षा हो, त्यो पनि उहाँहरूले सिक्नु भएन जस्तो लाग्छ। उहाँहरूलाई हामीले भनेको पनि हो, तपाईँहरूले एडमिट गर्नुहोस् न त, 22 डेजसम्म बोल्न नदिने कसैलाई it was fundamental violation of human right भनेर, एकदम सिम्पल।
आज बोलिहाल्नु भने गृहमन्त्रीले।
आज बोलिहाल्नुभयो होइन, त्यो पनि पेलेरै बोल्नुभयो। यस्तो उधारको सम्झौता पनि म भन्दिनँ साथीहरू, उहाँहरूले जुन त्यो अध्ययन समिति बनाउनु भएको छ नि, हरेक मन्त्रालयले त्यो अध्ययन समिति धेरै बनाउँछ।
नारायण काजीजी हाम्रो पूर्व गृहमन्त्री हुँदाखेरि हाम्रो पूर्व मुख्य सचिव लीलामणि पौडेलको अध्यक्षतामा ठुलो जम्बो टोलीले गृहको सुधार कसरी गर्ने भनेर अध्ययन गर्नुभएको थियो। त्यसमा प्रिजन रिफर्मको, इमिग्रेसनको, सबैको ONM गर्नुपर्छ, सबै कुरा लेखाएको थियो। अब त्यो अध्ययन प्रतिवेदन त कार्यान्वयन गर्ने होला नि त, होइन र? अझ फेरि अर्को अध्ययन गर्ने। अहिले हामीलाई चाहिएको त हाम्रा मान्छेहरू बेचिएका छन्, त्यो रोक्नलाई यो जालो, यो म्यासिभ नेटवर्क जुन छ त्यसलाई रोक्नु पर्यो भनेको हो। अघि तपाईँले हाम्रो शिशिरजीले भन्नुभएको कुरा पनि सुनिहाल्नुभयो होइन? नेपालमा मात्र होइन, विदेशीहरूले सुद्धा तिमीहरूको पार्लियामेन्टेरियन सुद्धा छ यसमा भनेपछि संसदीय छानबिन समिति बनाउनु पर्यो होइन? यो पनि जो मान्छे त्यो छानबिन गर्नेको नाइके हो, जसलाई 9 चोटि अख्तियारले पत्र पठाए पनि बाल मतलब छैन, उसैलाई नाइके मानेर हामीले उसले चाहिँ गर्छ भनेर थपडी बजाएर बस्दिनु पर्ने बजाइन्न हजुर। उहाँको राजीनामा त चाहिन्छ, यो उच्चस्तरीय छानबिन आयोग पनि चाहिन्छ, समिति पनि चाहिन्छ। अनि यस्तो ठुलो कुरालाई यस्तो सामान्यीकरण गर्ने उहाँहरूको के, उहाँहरूको निर्वाचन क्षेत्रबाट कोही मान्छे बाहिर गएको छैनन् हो? उहाँहरूलाई मतलब छैन आफ्नो मान्छे बेचिएको? यो प्रश्न त जनताले उहाँहरूलाई अब हरेक दिन सोध्छ, कसरी सुत्नुहुन्छ उहाँहरू मलाई थाहा छैन।
जुन समिति बनेको छ आफ्नो छानबिन आफैले गर्ने, आफ्नो छानबिन आफैले गर्ने, त्यो समितिले छानबिन के गर्ने? सफ्टवेयर मार्फत बाँडिएको पैसा कहाँ कहाँ पुगेछ, मेरो भागमा आएन कि भनेर छानबिन गर्ने। आफ्नो छानबिन आफैले गर्ने भने त्यही होला नि त। त्यो पैसाको भागबन्डा मिलेन भनेर छानबिन गर्ने। अहिले बन्या त्यो के बन्न खोजे अध्ययन समिति भने त्यस्तो बन्दैछ, अनि त्यसलाई स्वीकार्छ, त्यसलाई स्वीकार्छ राष्ट्रिय स्वतन्त्र पार्टीले? स्वीकार्दैन। मैले जोडिहालेँ, काम केही गर्दैन, काम के गर्छ भने त्यो भागबन्डामा पैसा कहाँनिर चाहिँ पैसा आएन आफ्नो भागमा चाहिँ भन्ने चिज छानबिन गर्ने खालको छ त्यो समिति। धन्यवाद।
मान्छे एउटा अहिले पत्रकारहरूमाथि पनि जुन किसिमको गतिविधि भइरहेछ त्यो विषयमा बोलिदिनुहोस् न, रास्वपाको धारणा।
घोर आपत्ति छ त्यसमा। वाक स्वतन्त्रताको कुरा गर्ने एकातिर, तर अर्कोतिर फेरि बोलेकै भरमा र सञ्चार माध्यममा बोलेकै लेखेकै भरमा पनि पक्राउ गर्ने काम गरिरहेको छ, यसप्रति पनि घोर आपत्ति छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा सशक्त रूपमा प्रश्न उठाएको छ। साथीहरू, आज विशेष गरी समितिमा उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिमा केही प्रश्नहरू उठेका थिए। सरकारले एउटा यो युएई र नेपाल सरकार बिचको घरेलु कामदार बिचको सम्झौता गरेर लिएर आएको रहेछ। त्यो विषयमा सदनमा जसरी माननीयज्यूहरूले प्रस्तुति देखाउनु भयो र नेपाली जनताप्रति चासो देखाउनु भयो, त्यो चासो हामीले यस सम्मानित सदनमा पनि राखिदिनुहोस्।
रास्वपाका माननीय सांसदहरूको यो प्रतिक्रिया आइसकेपछि नेकपा एमालेका माननीय सांसद योगेश भट्टराईलाई हामीले प्रश्न गऱ्यौँ, आखिर रास्वपा किन समेटिएन भन्दा उहाँले भन्नुभएको छ रास्वपामा केही नयाँ साथीहरू हुनुहुन्छ, केही युवा साथीहरू हुनुहुन्छ, पुराना साथीहरू त मानिसक्नु भएको छ, युवा साथीहरू पनि बिस्तारै हाम्रो मुद्दामा आउनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ भनेर योगेश भट्टराईले प्रतिक्रिया दिनुभएको छ। योगेश भट्टराईको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
रास्वपा चाहिँ अलि यङ हुनुहुन्छ, यङहरूलाई बिस्तारै ल्याउनुपर्छ, पाकोहरू अलिक छिटो आउँछन्, नौजवानहरू अलिक जोस छ, जाँगर छ, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ, बिस्तारै बिस्तारै आउनुहुन्छ। आज जे भएको छ राम्रो भएको छ। प्रतिनिधि सभाको बैठक लामो समय अवरुद्ध हुनु ठिक थिएन। अब बजेटमाथि छलफल गर्नुपर्नेछ। विधेयकहरू मूलत निजामती विधेयक, विद्यालय शिक्षा विधेयक जस्ता विधेयकहरू छिटोभन्दा छिटो पास गर्नुपर्नेछ र अन्य कतिपय विधेयकहरू पनि संसदमा छन्, त्यसलाई छिटो अगाडि बढाएर मुलुकमा एउटा विधायकी कामलाई अगाडि बढाउनु पर्नेछ र मूलत बजेटको समय सीमा हामीसँग नजिकिँदैछ। त्यस कारणले पनि यो संसदलाई लामो समय अवरुद्ध गर्ने कुरा राम्रो थिएन। त्यसमा नेकपा माओवादी केन्द्रले जुन सुझबुझ देखाएको छ, म उहाँहरूलाई धन्यवाद भन्छु। साथै अन्य प्रतिपक्षी दलहरू पनि यो सहमतिमा हुनुहुन्छ। आज दुईवटा मुख्य दुई बुँदामा सहमति भएको छ, त्यसको स्पिरिटहरू सार्वजनिक सञ्चार माध्यममा आइसकेको छ। अख्तियार हाम्रो चाहिँ राज्यको निकाय हो छानबिन गर्ने, त्यसलाई निरन्तर छानबिनको निम्ति सहयोग गर्ने र अध्यागमन, भिजिट भिसा लगायतको कुरामा अलिकति नीतिगत कानुनी सुधारहरू पनि गर्नुपर्ने देखिन्छ। लामो समयदेखि केही समस्याहरू छन्, अहिलेदेखि मात्रै होइन, त्यसलाई सुधार गर्न सरकारले पहल गर्ने मूलत यो दुईटा विषयमा सहमति भएको छ। अब संसद अगाडि बढ्छ। गृहमन्त्रीजीले भएको के हो भन्ने कुरा पनि बताउनु भएको छ, सविस्तारै बताउनु भएको छ। अब क्रमशः संसदका अन्य बिजनेसहरू अगाडि बढ्छन् र राप्रपाको साथीहरूलाई पनि म धन्यवाद भन्छु, किनकि गृहमन्त्रीजीको जवाफ आएपछि उहाँहरू आफ्नो आसनमा बस्नुभयो। अब छिटै ओएलबाट रास्वपा पनि आफ्नो सिटमा आउनुपर्छ।
सुन्नु न, एक महिनाभित्र तपाईँहरूले जुन छानबिन समिति गठन अथवा कुन धाराको समिति, न्यायिक समिति केही बन्छ होला भन्ने छ माओवादीहरूको, त्यही अनुसार हो।
एक महिना भनेर मिति पनि तोकेको छैन, यथाशीघ्र गर्ने हो। यो कुनै न्यायिक समिति पनि होइन, कुनै संसदीय समिति पनि होइन, सरकारले आफ्नो नियमित प्रक्रियाभित्रबाट गर्ने काम हो। सरकारले समिति बनाएर गर्छ कि अरू कुनै आफ्नो नियमित कुनै एजेन्सीहरूबाट गर्छ कि, हामी एउटा कमन त्यो कमन अन्डरस्ट्यान्डिङमा आयौँ कि भिजिट भिसा र अध्यागमनका सन्दर्भमा केही समस्या छन् भन्ने कुरामा हाम्रो साझा धारणा हो। त्यसलाई हल गर्न कानुनी संरचनागत सुधारहरू आवश्यक छ। नेपाल सरकारले त्यो काम अगाडि बढाउने भनेको छ। अब कानुनमा सुधार गर्नुपर्ने छ भने संसदमा ल्याउने हो, संरचनागत र अन्य कतिपय सुधार गर्नुपर्ने छ भने क्याबिनेटले पनि गर्न सक्छ। हाम्रो चाहिँ नि भिसा दिने लिने प्रणालीमा पनि केही सुधार गर्नुपर्ने हुनसक्छ। अब अध्यागमनभित्र कस्ता कर्मचारी पठाउने, त्यहाँको सेन्सिटिभिटीको कुरा पनि हुनसक्छ। यी तमाम विषयमा सुधार गर्नुपर्छ। अब त्यो नियमित प्रक्रिया हो, सरकारले गर्छ।
त्यस्तै गरिकन हामीले माओवादी केन्द्रका माननीय सांसद हामीले शक्ति बस्नेतसँग पनि कुराकानी गरेका छौँ कि माओवादी कुन चाहिँ पोइन्टमा आश्वस्त छ भन्दा गृहमन्त्रीज्यूले एक महिनाभित्र समय अवधि तोक्नु भएको छ कि एक महिनाभित्र अनुसन्धान समिति बन्छ। त हामीले भन्यौँ योगेश भट्टराईले त समय तोकिएको छैन भनेर भन्नुभयो भन्दाखेरि हामीले योगेश भट्टराईको कुरा होइन, शक्ति बस्नेतले भन्नुभयो, हामीले गृहमन्त्रीको कुरालाई विश्वास गर्नु पर्ला नि भन्ने खालको जवाब पनि शक्ति बस्नेतले दिनुभएको छ। र एक महिनाभित्र अनुसन्धान एउटा उच्चस्तरीय छानबिनको लागि चाहिँ समिति बन्छ, छानबिन समिति बन्छ भन्ने कुरामा आफू आश्वस्त रहेको कुरा शक्ति बस्नेतले बताउनु भएको छ। उहाँसँगको प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले मानेन, राप्रपा पनि अब उठेकै देखियो,
राप्रपा त पछाडि गृहमन्त्रीजीको जवाबपछि राप्रपा त बसेको त त्यो हेर्नु होला।
जवाफपछि चाहिँ बस्यो, त बोल्दाखेरि त उठिराखेकै थियो उहाँहरू। जे होस् रासोपालाई चाहिँ किन मिलाउन सक्नु भएन भन्ने प्रश्न।
जब गृहमन्त्रीको जवाब सायद जवाबपछि होइन, गृहमन्त्रीजीको जवाफपछि मैले बुझेको रास्वपा आजको काम कारबाहीमा भाग लियो बसेर।
जस्तो बटम लाइनबाट,
उहाँहरूको त्योभन्दा पहिले हामी गृहमन्त्रीजीको भाषण सुन्छौँ, अरे जवाफ सुन्छौँ, त्यसपछि निर्णय गर्छौँ भन्ने राप्रपाका साथीहरूको भनाइ थियो। गृहमन्त्रीजीले जवाफ दिइसकेपछि उहाँहरू आसन ग्रहण गरेर जे काम कारबाहीमा भाग लिनुभयो भन्ने मेरो बुझाइ छ।
राप्रपा
बाँकी कुरो त उहाँहरूले नै बोल्नु होला।
अनि रासोपाले मानेन नि त, रासोपा त वेल नै लगभग हेर्नलाई गयो।
होइन, अब उहाँहरूका अब आखिरी रास्वपा त एउटा स्वतन्त्र पार्टी पनि त हो, त्यस कारण पार्टीका आफ्ना केही सोचहरू होलान्, बुझाइहरू होलान्, केही दृष्टिकोणहरू पनि होलान्, कतिपय व्यवहारिक कुराहरू होलान् उहाँहरूका, होइन, कतिपय चाहिँ एजेन्डाका कुरा होलान्, कतिपय व्यवहारिक र भावनात्मक कुराहरू पनि होलान्। त्यो उहाँहरूको कुराकानी हो।
तपाईँहरूलाई अभिभावक मानिएको थियो, अभिभावकत्व निभाउन सक्नु भएन भन्ने उहाँहरूले भन्नुभएको छ।
तर त्यही त तपाईँहरूलाई अभिभावक मानेको थियो तर बिचैमा छाडिदिनु भयो भन्ने गुनासो छ क्या उहाँहरूको।
बिचैमा उहाँहरूलाई एक्ल्याएर प्रतिपक्षी दलको नेताले यसरी एक्ल्याउनु भयो।
अब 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 यस्तो हुन्छ क्या, अब सबै बाबुआमा, अब यो कुरा अभिभावक र कोही छोराछोरीको विषय पनि होइन, यो राजनीतिक पार्टीहरूको बिचको सम्बन्धको कुरा हो। अब राजनीतिक पार्टीहरूको बिचको सम्बन्धको प्रश्न हो,
मान्यज्यू,
जस्तो बटम लाइनबाट
होइन? त म तपाईँलाई
तपाईँका अध्यक्षले
बटम लाइन चाहिँ
तपाईँहरू किन ब्याक हुनुभयो? बटम लाइनबाट राजीनामा थियो नि, तपाईँहरूले
बटम लाइन के थियो बटम लाइन?
सुरुवात त
राजीनामाको ब्याट
अनि
सुरुवात
राजीनामाबाटै छ नि त।
कहिले पनि एउटा
राजीनामाबाट थियो।
छानबिन समिति पनि खै त
मेरो कुरा पो सुन्नु न, तपाईँहरूको कुरो प्रश्न र उत्तर तपाईँहरू दुवैले आफै दिनु, तपाईँहरू आफै,
यो सामान्य सहमति गर्नु थियो भने 19 दिन तपाईँहरूले किन संसदमा
18 दिनसम्मको
तपाईँले जवाफ
गर्नु?
अवरोध किन हो?
मलाई तपाईँ आफै जवाब नदिनु न, के भएको छ भन्ने कुरा सोध्नु न पहिले, अनि त्यसपछि गएर अथवा त्यो बुझाइ त्यो सम्बन्धी हाम्रो दृष्टिकोण के हो, बुझाइ के हो, यो एउटा मिडिया पर्सनले सोध्ने त तरिका त त्यो पो होला त यार। तपाईँहरू प्रश्न पनि एन्सर पनि आफै दिएर त भएन।
होइन मान्यज्यू, दुई बुँदेमा सहमति हुन्थ्यो भने 18 दिनसम्म लाग्नुपर्ने कारण चाहिँ के हो भन्ने?
म भन्दैछु हो त्यो के हो, यही समय यो सहमति भयो, 18 दिनको कारणले यो सहमति भयो। म यति कुरा
त्यो त
ए यति नै हुँदैन।
पहिलो कुरा, म त दोस्रो कुरा दुईवटा कुरा भन्दैछु त म।
अख्तियारलाई तपाईँहरूले नभने पनि छानबिन गर्छ नि।
पहिलो कुरा, हामीले राजीनामालाई नै मुख्य बनाएका थिएनौँ। हामीले नैतिक रूपमा तपाईँले सुरुकै दिनदेखि वर्षमानजीले पहिलो दिनमा बोल्नुभएको कुरोलाई पनि एकपटक रिकल गर्नुहोस्, त्यसलाई चाहिँ फेरि सुन्नुहोस्।
ठिक छ,
त्यहाँ नैतिक प्रश्न बनाइएको थियो,
ठिक छ।
छानबिनको प्रश्न प्रमुख थियो, छानबिनको प्रश्न प्रमुख थियो। त्यो राजीनामाको प्रसङ्गलाई हाम्रो पार्टीले नैतिक प्रश्न बनाएको थियो। यो कुरा तपाईँहरू पहिलो दिन हाम्रो पार्टीको पोजिसनको बारेमा वर्षमानजीले बोल्नुभएको थियो, त्यो भिडियो एकपटक तपाईँहरू फेरि सुन्न सक्नुहुन्छ। पहिलोमा तपाईँहरूलाई एउटा कुरा क्लियर यो गरेँ। दोस्रो कुरा आजका दिनमा आइपुग्दा छानबिन अध्ययन र छानबिनप्रतिको यसका नीतिगत, संरचनागत, कानुनी विषयहरू लगायत अहिले अध्यागमन र भिजिट भिसा प्रकरणमा देखिएका समस्याहरूको बारेमा अध्ययन प्लस छानबिन गर्नको लागि सरकारले जुन प्रतिबद्धता जाहेर गरेको छ र एउटा टाइमलाइन पनि दिएको छ, हामी 30 दिनभित्र।
होइन अरे, योगेश भट्टराईले भर्खर भन्नुभयो टाइमलाइन छैन भन्नुभयो, भर्खर हामीसँग बोल्नु भएको छ माननीयज्यू,
सत्तापक्षकै नेताले
म तपाईँ यो कुरा गर्नु न, योगेश
एमालेका माननीयज्यूले भन्नुभएको छ।
भट्टराईजीले के भन्नुभयो भन्ने कुरा भन्दा गृहमन्त्रीजीले रोस्टमबाट बोलेको त रेकर्ड होला नि तपाईँहरूसँग, त्यो रेकर्ड सुन्नु न।
त्यो
उहाँले अथेन्टिक कुरो गृहमन्त्रीज्यू स्वयंले अहिले रोस्टमबाट के बोल्नु भएको छ भन्ने कुरा अथेन्टिक होला। अब व्यक्तिगत विभिन्न कुरा बुझाइहरू हुन सक्छ नि त, पार्टी पार्टीमा विभिन्न, जस्तै पार्टीका विभिन्न बुझाइ छन्, व्यक्ति व्यक्तिका विभिन्न बुझाइ होलान्, अथेन्टिक कुरा त त्यही हो नि। अध्ययन छानबिनको लागि सरकारको तर्फबाट प्रतिबद्धता आएको छ। त्यो अध्ययन र छानबिनको प्रक्रिया पनि 30 दिनभित्रमा सर्टेन टाइम, अझ क्याटेगोरिकली पनि बोल्नुभएको छ, 30 दिनभित्र प्रारम्भ हुने भएपछि अब यो त स्वाभाविक भएन र। अनि त्यसपछि यसलाई संसदको बाँकी गतिविधिलाई सुचारू गर्ने कुरा आफ्नो उच्चस्तरीय छानबिन समिति बनाउँछ, न्यायिक समिति पनि बनाउँछ सरकारले, सरकारले त हो बनाउने
तर सरकारले आफ्नो छानबिन आफै गर्ने भयो होइन त, त्यही खालको समिति हुने भयो।
तर त्यो बुदागत सहमतिमा किन त्यो उल्लेख गरिएन फेरि
त। त्यस कारणले यिनी कुराहरूको बारेमा त भोलि छलफल बाँकी होला नि, त्यस कारणले यो सरकारले गर्ने।
होइन? बुदागत सहमतिमा चाहिँ अख्तियारलाई सहयोग गर्ने,
किन माओवादीले कम्प्रोमाइज गरेको हो कि भने अहिले जनताको प्रश्न त्यो आयो कि
कम्प्रोमाइज भने त एउटा कम्प्रोमाइज तपाईँ केलाई भन्नुहुन्छ, केलाई कम्प्रोमाइज भन्नुहुन्छ, केलाई सहमति भन्नुहुन्छ, अब केलाई सहमति
त्यो छानबिनकै कुरालाई।
होइन, अख्तियारलाई पनि सहयोग गर्ने हुन्छ र अख्तियारलाई
भन्नुहुन्छ, यिनी कुरा छन्। अख्तियारले आवश्यक माग गरे बमोजिम सरकारका तर्फको निम्ति अख्तियारले छानबिनको प्रक्रियामा आवश्यक पर्ने जे कुरा आवश्यकता महसुस यदि केही कुरा गर्यो भने त्यो र अख्तियारले त्यो आवश्यकता महसुस गरेर केही कुराको माग गर्यो सरकारसँग भने सरकारले त्यो रूप अनिवार्य रूपमा गर्नुपर्छ भन्ने कुराको कमिटमेन्ट हो।
त्यो त दिनै पर्छ, यसै नै दिनै पर्छ, त्यो त संवैधानिक आयोग हो, यसै नै दिनुपर्छ छानबिन गर्ने।
यही हो कुरा, यही कुरा हो। यो संवैधानिक आयोगको कुरा एकदम क्लियर छ। दोस्रो कुरामा पनि अध्ययन र छानबिन यसको तात्कालीन समस्या समाधानको लागि, दीर्घकालीन समस्या समाधानको लागि, दीर्घकालीन रूपमा समस्याको समाधानको लागि यसको कानुनी पनि भनेको छ।
तर नारायण काजीजी नै गृहमन्त्री हुँदा त्यस बेला
म यता सुन्नुहोस् न, कानुनी, संरचनागत र यसको नीतिगत क्षेत्रका समस्याहरू तात्कालीन दृष्टिले, दीर्घकालीन दृष्टिले समाधान गर्नको लागि यसको अध्ययन छानबिनको विषयमा एउटा समझदारी भएको छ र त्यसप्रति सरकारले सकारात्मक एउटा प्रतिबद्धता पनि जाहेर गरेको छ र गृहमन्त्रीज्यूले रोस्टमबाट बोल्नुभएको कुरा तपाईँहरूले सुनि पनि सक्नुभयो। यो स्थितिमा अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा एउटा सहमति भएको छ, खुलेको छ।
अब सदन खुलेको छ, भिजिट भिसाका पीडितहरूलाई तपाईँहरू न्याय कसरी दिनुहुन्छ
न्याय कसरी दिने,
त्यसका त दुईवटा कुरा छन् त। एउटा यसको समग्र समाधानका लागि त यो अध्ययन र छानबिनको कुरा गर्ने भनेको एउटा विषय यही हो। यो त तपाईँले दिने व्यक्तिगत रूपमा मैले दिने कुरा पनि होइन, संसदले को पनि व्यक्ति व्यक्ति सांसद सांसदले दिने होइन। त्यो न्याय निरूपण गर्ने कुरा, न्याय दिने कुरा, त्यसपछि गएर आगामी दिनमा यस्तै प्रकृतिका समस्या अरूले बेहोर्न नपरोस् भन्नको कुराको सुनिश्चितता गर्ने कुरा, त्यसको लागि त हो चाहिने अध्ययन छानबिन भने, यसैको लागि त हो। त्यही कुराको लागि चाहिँ सुनिश्चित गर्नको लागि त यो अध्ययन छानबिनको विषय चाहिने हो नि।
भनेको पीडितले न्याय पाउँछन्। अब
पीडितले पाउँछन्,
पाउँछन्, यस कुरामा ढुक्क हुनुहोस्।
माने जो तपाईँको अध्यक्षले निकै धेरै मेहनत गर्नुभयो, मेहनत गरेर अब आजको अवस्थासम्म पुग्यो भनौँ न, सत्ता पक्षभन्दा बढी सक्रिय तपाईँको अध्यक्ष हुनुभयो।
ल,
तर तपाईँहरूलाई जुन सहमति भयो त्यसपछि जवाफ दिन त्यति सजिलो चाहिँ छैन है। भनेको के का लागि अवरोध गरिएको थियो र के का लागि चाहिँ नै खोलियो भन्ने कुराको त
र सरल कुरा छ त छानबिन गरौँ, यसको चाहिँ एउटा तत्कालीन दीर्घकालीन दृष्टिले यसको क्षेत्रमा देखिएका समस्याहरूको निराकरण गरौँ, समस्याको समाधान गरौँ। अहिले जो अन्यायमा परिराखेका छन् तिनलाई पनि न्याय।
अख्तियारभन्दा मजबुत छानबिन।
अख्तियारले नीतिगत समस्याको समाधान गर्दैन, कानुनी र संरचनागत समस्याको समाधान गर्दैन, अरू क्षेत्र पनि हेर्दैन, निजी क्षेत्र पनि हेर्दैन।
निजी क्षेत्र पनि हेर्दैन उनले,
त त्यस कारण अख्तियारले जति हेर्छ त्यो अख्तियारले हेरिराखेकै छ। त्यो बाहेकका क्षेत्रका समस्याहरू समाधान गर्ने ढङ्गले यो अध्ययन छानबिनको जे कुरा गरिएको छ र सरकारले यो स्तरको प्रतिबद्धता संसदमा रेकर्डेड छ, यो स्तरको प्रतिबद्धता सरकारले जाहेर गरेको छ। अनि किन भन्ने कुरा त कुरै भएन नि त।
यो उपलब्धि भयो, यो उपलब्धि भयो भन्ने भयो। अब अर्को भनेको ठ्याक्क बोल्दै गर्दाखेरि तपाईँकै प्रमुख सचेतक बोल्दा पनि एक किसिमको म्युजिक जस्तो ढ्याप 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 होइन, यो म्युजिकको तालमा बोल्नु भएको थियो।
अवरोधै थियो।
अनि यो म्युजिकको ताल हट्ने माहौल बनाउनमा चाहिँ अब तपाईँहरू सक्रिय हुनुहुन्छ कि अब भयो हाम्रो फेस सेभिङ भयो अब सक्यो भन्ने हो?
यो फेस सेभिङको प्रश्नै होइन, यो तपाईँले यो अध्ययन छानबिनको निम्ति यो कुरा प्रश्न भने नाइ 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 नाइ, यो फेस सेभिङ भन्ने मिलेन नि त तपाईँको कुरा, तपाईँको कुरै मिलेन त्यो।
मूल प्रश्न त्यो होइन कि त्यो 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 हुटिङहरू हटाउनेतिर मिलाउनु नि त के हो, फेस सेभिङ होइन?
फेस सेभिङ अध्ययन छानबिन तपाईँले हामीले राजीनामा सुरुकै दिनदेखि हामीले बनाएका थिएनौँ, नैतिक प्रश्न मात्र बनाएका थियौँ, अनि हामी छानबिनकै कुरा गरिराखेका थियौँ। अब छानबिनको प्रश्नमा अध्ययन छानबिनको प्रतिबद्धता जाहेर भएपछि यो सहमति भएको कुरालाई फेस सेभिङ भन्न मिल्छ?
ल ठिक छ।
मिलेन। त्यस कारण यो तपाईँको कुरा मिलेन अघिको।
रास्वपाको अब रास्वपालाई सहमत गराउनमा तपाईँहरू
अब जहाँसम्म तपाईँले दोस्रो कुरा, त्यसको लागि हामी अझै पनि प्रयत्नशील छौँ।
ए रास्वपासँग संवादहरू जारी छ
समाज छँदैछ। हामीले त अझ मैले अघि साथीहरूलाई पनि भने होइन, तपाईँहरूले आफ्नो कुरा त अब प्रमुख प्रतिपक्षी दलको चिफ विपलाई बोल्न दिएर अनि तपाईँहरू आफ्नो पालोमा बोलेर हाम्रा कुरा यी हुन्, त्यसकारण हामी चाहिँ निरन्तर तामै छौँ भने भए पनि हुन्थ्यो। त्यो अगाडि चाहिँ त्यो धेरै ढ्याप ढ्याप नगरे भए पनि हुन्थ्यो, अलि मिलेन कि क्या हो तपाईँहरूको मैले यो कुराकानी त साथीहरूसँग भन्नुमा होइन, यो एउटा सौहार्द वातावरणमै हामी छलफल गरिरहेका छौँ।
र बाहिरबाट हेर्दा चाहिँ के देखिन्थ्यो भने
त
भनेको क्लियर सुन्न पाइन्छ अबका दिनमा।
अब ढ्यापढ्याप हुँदैन होला।
त्यसकारण हामी उहाँहरूसँग पनि होइन ढ्याप ढ्याप उहाँले गरि नै राख्नु भएको छ। फेरि पनि हामी उहाँहरू सबैसँग समग्र सुशासनका मुद्दामा यो एउटा इस्युमा उहाँहरूको र हाम्रो बुझाइ अलिकति तलमाथि भए पनि समग्र सुशासनका मुद्दामा फेरि हामी एकै ठाउँ हुन्छौँ।
त दर्शकवृन्द, समग्र यी घटनाक्रम भइसकेपछि हामीले आज प्रतिनिधि सभाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय सांसद मनिष झाले बोल्नुभएको थियो, हिन्दी सायरीहरू पनि त्यहाँ प्रयोग गर्नुभएको थियो। त्यस कारणले गर्दा पनि हामीले मनिष झासँग प्रतिक्रिया लियौँ। मनिष झाले यो समग्र घटनालाई कसरी हेर्नुभएको छ र समग्र रास्वपाले किन मानेन र यो मुद्दालाई कसरी अगाडि बढाउँछ, आज वेल घेर्न जसरी गयो अब वेल घेर्ने कार्यक्रम कसरी अगाडि बढ्छ अथवा अबको भावी योजना चाहिँ के हो त भन्ने प्रश्न हामीले मनिष झासँग गरेका छौँ। मनिष झासँग गरिएको कुराकानी पनि यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। आजको समग्र सदनको गतिविधिलाई कसरी हेर्नु भएको छ?
यो नयाँ अनुभव हो हाम्रो लागि, नयाँ अनुभव हो। सुशासन हाम्रो लागि नयाँ मुद्दा होइन। हामीले जनताको आवाज उठाउने पुरानो जसरी अभ्यासहरू भइराखेको छ त्योभन्दा फरक अभ्यास गर्ने यो सबै हाम्रो आचरण हो, हाम्रो राजनीतिक चरित्र हो। तर आज जसरी हामी सदनमा प्रस्तुत भयौँ, वेल घेर्न गयौँ, नाराबाजी गऱ्यौँ, माननीय गृहमन्त्री बोलिराख्नु भएको बेलामा उहीँको विरुद्ध जुन नाराबाजी गऱ्यौँ, यो सबै चिज नयाँ अनुभव भयो हाम्रो लागि। जुन यो देश र जनताले हेर्दै गर्दाखेरि पक्कै पनि सुखद होइन यो, होइन? हामीले चाहिँ आज गऱ्यौँ ल, ठोक्यौँ, बोल्यौँ भन्ने हामीलाई पटक्कै फिल भएको छैन। यो गर्नु नपरेको भए हुन्थ्यो, उहाँहरूले छानबिन समिति बनाइदिएको भए हुन्थ्यो, न्यायिक आयोग बनाइदिएको भए हुन्थ्यो, निश्चित समयभित्र त्यो आयोगले काम गर्छ भनेर मिति तोकिदिएको भए हुन्थ्यो। यो सबै भएको भए त हामी त्यो केही गर्दैनथ्यौँ नि। त्यो नमानेकोले गर्दा नै हामी गर्न बाध्य भएको हो।
जस्तो माओवादीको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो प्रचण्डजीलाई तपाईँहरू प्रतिपक्षीहरूको तर्फबाट वार्ता गर्ने, संवाद गर्ने, होइन, एउटा नेतृत्वदायी भूमिकाकै रूपमा लगभग तपाईँहरूले एउटा जिम्मेवारी दिनुभएको थियो। माओवादीको आज प्रमुख सचेतकले बोल्दा तपाईँहरूले अवरोध गर्न खोज्नुभयो अथवा विरोधै गर्नुभयो। माओवादीको अहिलेको यो जुन भूमिका देखायो आज दुई बुँदेमा, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यसलाई हामीले अलि अलि ठुलो हृदय राखेर अलि उदार भएर हेरेको छौँ। यसमा हामीले कुनै किसिमको उहाँहरूप्रतिको कटाक्ष, उहाँप्रतिको असन्तुष्टि त्यस्तो केही छैन। यो मुद्दा हामीले सुरुमा लिएर आएको हो, सदनमा पनि यो मुद्दा हामीले प्रवेश गराएको होइन। अनि सदनमा यो मुद्दा हामीले प्रवेश गराउँदै गर्दा माओवादीले, प्रमुख प्रतिपक्ष दलले र प्रमुख प्रतिपक्ष दलको नेताले 18 दिनसम्म हामीलाई साथ दिनुभयो, समाजवादी पार्टीले पनि साथ दिनुभयो। त्यसप्रति हाम्रो आभारी छ उहाँहरूप्रति। त्यो साथ दिनु भएकोमा हामी आभार व्यक्त गर्दछौँ र यसमा हाम्रो कुनै पनि वितृष्णा, असन्तुष्टि, विरोध केही पनि छैन। यो राजनीतिक चरित्र हो, हाम्रो चरित्र यो हो, हामी सुशासनको लागि लडिरहनेछौँ भन्ने। उहाँहरूको चरित्र यो हो कि उहाँहरू त्यसको विकल्पहरूतिर पनि हेर्न थाल्नुभयो र सत्तापक्षसँग गएर एउटा खुला, उधारो, अस्पष्ट मुद्दामा दुई बुँदेमा हस्ताक्षर गर्नुभयो। अब त्यो उहाँहरूको राजनीतिक धरातल, पृष्ठभूमि, अभ्यास त्यस्तै छ भने त्यो गर्न पाउनुहुन्छ उहाँहरूले, होइन? हामीले चाहिँ होइन सबै हामी जस्तै हुनुपर्छ भने त त्यो हुँदैन। फरक फरक पार्टी किन छ, त्रिशङ्कु सदन किन छ भने सबैको सिद्धान्त फरक छ, सबैको पृष्ठभूमि फरक छ, सबैको अभ्यास फरक छ र सबैको आकाङ्क्षा र प्राथमिकता पनि फरक छ। सम्भवतः उहाँहरूको आकाङ्क्षा र प्राथमिकता अरू कुनै सम्भावनाहरूतिर लक्षित छ होला वा आकृष्ट हुनुभयो होला, त्योप्रति हामीले गुनासो गरेर चित्त दुखाएर बस्नु हुँदैन, त्यति सानो हृदय राख्नु हुँदैन भन्ने। त्यसैले गर्दा जति दिनसम्म साथ दिनुभयो, जति दिनसम्म हाम्रो अभिभावकत्व निर्वाह गरिदिनु भयो, त्यसप्रति उहाँप्रति आभारी छौँ हामी, प्रचण्डज्यूप्रति आभारी छौँ, समाजवादीको नेताहरूप्रति आभारी छौँ, अरू दुईवटा दलप्रति पनि आभारी छौँ जति गर्नुभयो। र सधैँ उहाँहरूले हाम्रो राजनीतिक एजेन्डा बोकिदिँदा राम्रो, यो देशमा सुशासन चाँडै अवस्था हामी स्थापित गर्न सक्थ्यौँ होला, तर बोकिदिनु भएन। उहाँहरूको आफ्नो प्राथमिकता, सिद्धान्त, पृष्ठभूमि सबै छ भने त्यसप्रति हाम्रो कुनै गुनासो छैन।
भनेको कहीँ कतै एक्लो भएको महसुस त गर्नु भएको छैन?
छैन, छैन, छैन हजुर, छैन।
त दर्शकवृन्द, वर्षमान पुल माओवादी केन्द्रका माननीय सांसदलाई पत्रकारहरूले जुन खालका प्रश्नहरू गरेका छन् ती प्रश्नहरू राख्दै आजको हेडलाइन विशेषबाट यो भिडियोबाट म बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।
कि अब एक महिनाभित्र छानबिन समिति बनेन, उपयुक्त ढङ्गले अगाडि गएन भने फेरि सङ्घर्ष गर्न, कुरा उठाउन कसैले रोक्दैन। त्यसो हुँदा चाहिँ अहिले सरकारले जे प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई विश्वास गरेर छानबिन समिति बनाऊ। छानबिन समिति बनिसकेपछि त्यसमा आवश्यक छानबिनहरू हुन्छ, दोषीहरूमाथि कारवाही हुन्छ, आवश्यक नीतिगत संरचनागत सुधारका लागि सुझावहरू हुन्छ। त्यो अनुसार काम अगाडि बढ्यो भने त राम्रो कुरा हो नि त। त्यसो गर्दा चाहिँ उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, हामी सँगै भयौँ, अझै पनि सँगै हौँ भन्ने मेरो अनुरोध छ।
जस्तो तपाईँहरूले छेपारो प्रवृत्ति देखाउनु भयो क्या, गृहमन्त्रीको बटम लाइन के थियो भने राजीनामा माग्नु भएको थियो, तर तपाईँहरूले राजीनामा होइन एउटा सम्झौता गर्नुभयो, अग्नि सापकोटासँग गृहमन्त्री साट्नुभयो। यथार्थ यो हो नि होइन?
अग्नि सापकोटालाई गृहमन्त्री कहाँबाट आयो त कुरा? अग्नि सापकोटा
द्वन्द्वकालीन मुद्दा बिउजिने भयो, मेलमिलापमा जानुपर्ने भयो,
होइन, द्वन्द्वकालीन मुद्दा चाहिँ टिआरसीले हेर्छ, आयोगले हेर्छ, त्यो त प्रष्टै छ, आयोग बनेको छ, उसले हेर्छ। अग्निजी र गृहमन्त्री कसरी साट्न मिल्छ? अग्निजी चाहिँ नेता हुनुहुन्छ, गृहमन्त्री मन्त्री हुनुहुन्छ, सांसद भए त अलिअलि साटफेर पनि हुन्थ्यो होला भने त्यसमा शङ्का अनुसार कुरा होइन, आरोप
यो एउटा कुरा मान्यज्यू,
बटम लाइन किन तोडियो?
मात्रै आरोप।
एउटा कुरा तपाईँहरूले अब पछाडि हट्नुभयो र गृहमन्त्रीले पनि एक महिनाभित्र हामी के अरे गठन गर्छौँ छानबिन समिति भन्नुभएको छ। यो कस्तो छानबिन समिति हो? सम्झौता पत्रमा पनि उल्लेख छैन।
छानबिन चाहिँ अब यसमा चाहिँ न्यायिक आयोग पनि हुनसक्छ, छानबिन अरू खालको समितिहरू पनि गर्ने सरकारले नै गर्ने गर्छ। त्यसमा सरकारले हामी एउटा उपयुक्त संरचना बनाउँछौँ भनेको हुनाले एक महिनाभित्र त्यो संरचना हामी हेर्छौँ। मुख्य कुरा चाहिँ कुन संरचना भन्दा पनि भिजिट भिसा लगायतका कुराहरूमा अध्यागमनबाट हुँदै आएका चलखेलहरू, अनियमितताहरू, भ्रष्टाचारजन्य कामहरू, त्यहाँबाट मान्छेलाई बेचबिखन गर्ने सम्मका कुराहरू उठेका छन्। त्यो कुरामा प्रष्ट रूपले अनुसन्धान गरोस्, अध्ययन गरोस्, छानबिन गरोस् र त्यसबाट त्यहाँ दोषी देखिएकाहरूलाई कारवाही गरोस्, बाँकी नीतिगत सुधार गर्ने, संरचनागत सुधार गर्ने कुराहरू गरोस्। त्यो सरकारको प्रतिबद्धता भएको हुनाले ठोस प्रतिबद्धताका आधारमा हामी संसदलाई नियमित गरेका छौँ। त्यो चाहिँ स्पष्टै आएको छ, त्यसैले चाहिँ सहमति त प्रष्टै छ नि त। धन्यवाद छ।